हेलो एन्ड नमस्ते and welcome back to my channel. तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हैन आम्मो यस्तो छ पारै पारा हैन, तपाईहरुलाई यहाँनिर चाहिँ देखाउँछु। अरूतिर त्यस्तै हो, 360 डिग्री एंगलमा चाहिँ चट्ट पारामा भर्खर भात खाएको यार। आज चाहिँ कोही पनि छैन, जस्ट मुडुला कटमा यस्तै हो। बवाल देखिन्छ घरिघरि त मान्छेहरूले पनि भन्छन् होला क्या यो त साइको भयो, पागल भयो, बवाल छ नि। अब यस्तै हो, यसले नै हो मेरो चिन्ता बनाएको चाहिँ। हेर्नु है त पागलै भइसक्यो भन्छन् होला यार। म त धोतीतिर पनि ध्यान नदिनु होला। यसले नै मेरो यहाँ लैँ पारेको अस्तिको यस्तो पारेर भिडियो देख्नुभएको थियो होला। आज चाहिँ यहाँ छ, अघि एकजनाको काटेर बसेको होइन, आँखा नदेखाउ बवाल छ यार। यस्तै हो, अब नेट नभएको बेलामा अब मौज रमाइलो गर्नु पऱ्यो भनेर यस्तै रुमतिरै fun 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 घुम्दै ए यस्तोहरू के के देखिन्छ क्या। अनि सन्चै हुनुहुन्छ सबैजना? म त हेर्नु सक्नुहुन्छ अरू के भन्नु, आज त्यति साह्रो भन्ने मुडमा म छुइनँ होइन। आज अब वाइफाई नभएको बेलामा केही हेर्न पनि पाइएको छैन, केही बोल्न पनि पाइएको छैन, त्यही भएर। अनि आज फेरि साथमै तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ कालेहरू पनि फुटबल खेलेको छैनन्, फुटबल खेलेको छैन। अब यहाँनिर यिनीहरू खेलुन् नखेलुन् मलाई बाल भएन, म यहाँ भिडियो बनाउन आएको मान्छे। खेलिदिएको भए जस्ट तपाईँहरूलाई कालेहरूको न अनुहार देखाउँथेँ। मुर्रे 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 यस्तै हुन्छ क्या। निधार हेर्नु न यहाँ कस्तो छ, चिलित्त परेको। अलिक त्यसले कपाल काट्न जानेन छ कि यहाँनिर यस्तो भएर यस्तो बनाइदिएछ कि यसलाई चाहिँ यहाँदेखि यस्तो बनाएर यस्तो भयो भगवान् हुन्छ नि होइन। यसलाई चाहिँ के कट भन्छ भने गजनी कट, गजनी कट भन्छ यसलाई। सारङ्गी भयो जीवन तिरी मिरी जाय। आमामामा, यहाँ त गाई तपाईँहरूको त्यतातिर त गर्मी होला, मेरो त यहाँ त चिसो छ। त्यही हो, सगरमाथाको उ त्यो माथिको छ, सगरमाथाबाट जोडेको पाइप हामीले यहाँ ल्याएर राखेको छौँ। त्यस्तै हो, तपाईँहरूलाई सबै थोक देखाइसकेको छु। यहाँ रुमभित्रको चाहिँ त्यही हो, यो अब त्यही हो, धोतीहरूको त्यही हो। अरू थोकमा अब त्यो अरू थोकमा ध्यान नजानु होला। बिजु भाइलाई सब्सक्राइब यस्तो यस्तो नाके भाइलाई होइन सब्सक्राइब गरिदिनु होला। नाक चाहिँ यत्रो छ। गाई चाहिँ एउटा कुरा के भन्न चाहन्छु भने यहाँनिर हाम्रो बिहारमा चाहिँ के हुन्छ भने नाकमा उयो पर्छ क्या, खरक खरक हुन्छ क्या यो नाक। यो यहाँ लाइट क्यामेरा एक्सन पनि देखाउनु पऱ्यो नि त होइन। हो, यहाँनिर भुत्लातिर नजानु होला, यहाँनिर खरक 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 हुन्छ क्या। हो, त्यहीँनिर खरक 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 हुन्छ। यहाँनिर पाप्रा सुक्दो रहेछ क्या यहाँनिर। नाकबाट त सिधै भित्र आन्द्रासम्म देखिन्छ त, यहाँबाट यहाँभित्रसम्म देखिन्छ त है। नाकै खतरा छ। बडी पनि देखाउँछ है, बडी पनि अलिकति सानो सानै छ, त्यही पनि अब ठिक छ। निधार अलिक ठुलो छ, बडी सानो छ। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो लक्ष्मी रेखा है, लक्ष्मी रेखा। यसले गरेर उनी बसेकी छिन् यहाँनिर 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 छिन्। त्यस्तै हो। अनि सन्चै हुनुहुन्छ सबैजना? आशा छु सन्चै हुनुहुन्छ भन्ने आशा छु, सबैजना सन्चै हुनुहुन्छ भन्ने। आज त भर्खर भात खायो कि सिक्सप्याक पनि देखाउन मिल्दैन, त्यस्तै हो। अनि गाइस एउटा कुरो के भन्न चाहन्छु भने म तपाईँहरूले अब त्यही हो, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो बिजु यसलाई। अनि सबै थोक गर्नु पऱ्यो। अनि लास्टमा यहाँनिर टक्कसँगले सब्सक्राइब गर्ने, बेल आइकन टक्क क्लिक गर्ने, त्यति हो। अनि तपाईँहरूलाई अरू थोक त त्यस्तै हो। आजको माहौल देखाउँछु। आजको यो घामको डिग्री चाहिँ आजको कति सेल्सियस होला भने, सेल्सियस भन्छ नि के भन्छ यो अहिले लगभग भनेको यो कति छ होला, यो 40-45 छ होला, 40-45 छ होला, त्यस्तै छ। हाम्रो बिहारमा चाहिँ यस्तै हुन्छ। अनि अहिले लगेर जस्ट स्लो मोसनमा यो पेनमा चाहिँ चट्टसँगले ल मा यो त मेरै दाजुभाइ हो क्या यार, उस्तै उस्तै छ त यार भने। यसमा चाहिँ उतो नरिवलको तेल लाउने, यो तेल लाउने, यो तेल लाउने, अनि त्यसपछि अन्डा बनाउने हो भने पाक्छ गाइस, पाक्छ। यो पनि एक दिन ट्राई गरौँ ल है पछि गएर। अहिले त त्यस्तै हो, अहिले चाहिँ अब कालो लाग्यो, छ्या लाउनु परिहाल्यो नि। अनि अहिले अब त्यस्तै त्यस्तै छ। अनि के अरे अब पछि गएर चट्ट त्यसमा बाहिर गएर बनाउँला राते गाउँमा के भयो भने राते डनलाई बोलाउनु होला, राते डन आएपछि गाउँको नजरा बदलिन्छ। त्यसरी होइन, यो भएन, मुख अलिक बाङ्गो भयो। गाउँमा एउटा छोरी रुयो, यार छोरी भन्यो भने त फेरि अर्काले मार्लान् नि फेरि। गाउँमा कोही बच्चा बच्चा रुयो भने राते डनलाई बोलाउनु होला, राते डन चाहिँ आइसकेपछि तपाईँको बच्चाहरू रुने होइन, हाँस्न थाल्छन् गर्छन् के। यही भिडियो देखाइदिनु होला, तपाईँको छोराछोरी रुको छन् भने पनि, कसैको छोराछोरी छ छैन भने पनि ठिक छ बनाउनु होला होइन, छैन भने पनि अब त्यही हो यताउता अब होइन, छ भने चाहिँ अब मेरो भिडियो देखाइदिनु होला। राते डनलाई देखेर हाँस्छन् क्या। कालो केसमा रेली मै चिन्नु है, सलमान खान जस्तो देखिन्छ भने ती त्यसले हुन त हो रहेछ यार, सलमान खान जस्तो देखिन्छ भने ती त्यसले हुन त हो रहेछ यार है। नाक ठुलो छ फेरि किन गएर भन्नु होला है, यो त पिरामिडको भन्दा पनि ठुलो छ है नाक त, यस्तो 360 डिग्रीमा हेरौँ न। अनि दाँततिर ध्यान नजानु होला, अहिले भर्खर भात खाएर आएको, दाँत त अलिअलि त्यस्तै हुन्छ, अघि ब्रस त गरेको, अलि ध्यान नजानु होला दाँततिर, त्यस्तै हो। अब तपाईँहरूले भन्नुहुन्छ होला रुममा के गर्छस् त दिउँसो यत्तिकै एक्लै, ए दिमाग खराब हुँदैन भन्नुहुन्छ होला। जुन रुममा केही गर्दिनँ, रुममा बस्छु र तपाईँहरूलाई उल्लु बनाउँछु, उल्लु बनाउँछु। अनि उल्लु बनाउने मेरो कामै उल्लु बनाउने हो, उल्लु पनि बनाउँछु साथै तपाईँहरूलाई होइन। अब यस्तै हो, उल्लु बनाएर एउटा दुइटा भिडियो हेर्न लाउँछु, भिडियो हेरिसकेपछि कसैले हाँस्छ भने हाँसे, हाँसेनन् भने ख्यासै ठिकै छ, हाँसेनन् भने पनि हाँसेनन्। अनि तपाईँहरूलाई एउटा जिनिस आजको के बिर्सेँ थाहा छ तपाईँहरूलाई? अझ के बिर्सेँ भन्ने कुरो, बिहारीहरूको धोती। त्यसले चाहिँ आज अस्तिकै जस्तो त्यसले सेम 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 यसले प्रोसेस दोहोऱ्याएको छ, यसले यहाँ राखेको छ, त्यसले त्यहाँ राखेको छ, ठिक छ। अब ए मेरो पनि राखेको छ अर्को रातेले यहाँ छ है। मेरो चाहिँ देखाउन सक्छु, मेरो चाहिँ यस्तो खाले छ, यिनीहरूको जस्तो होइन। मेरो चाहिँ यो तौली भन्छ यिनीहरूलाई, तौवेल भन्छन् होइन, यो सेतो खाले तौवेल, यो चाहिँ चट्टसँगले यो चाहिँ यस्तोले लाउने हो। घाम छेक्छ क्या, जस्तो कि कालो कालो लायो भने पोल्छ, यो सेतो लायो भने त पोल्दैन नि त। यसो बाहिर भात खान जाँदा ओर्दा अब अलिक परै जानुपर्छ नि त, होटलतिरै जानुपर्छ, यसलाई यस्तो लाउने रातो। ओए यार त्यो एउटा फिल्मको त्यो छ नि, के अरे चल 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 जल्दी गर्न जल्दी गर्न भन्दा यसरी भिन्छ नि, हो त्यस्तै देखि त यार, चल जल्दी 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 गाडी छुट जाएगी भन्छ, त्यस्तै देखिन्छ। सो हजुरहरूलाई यस्तै हो, यस्तो अब के केमा ध्यान नजानु होला, कसकोलाई कसलाई बिल्ला गर्दैछु भनेर नगर्नु होला। मैले आफ्नो बिल्ला आफै गरेको थिएँ। अनि यस्तो गर्दा चाहिँ हल्का दादा जस्तै देखिँदो रहेछ क्या, जति नै गरे नाक चाहिँ हेर्नु न, नाक यस्तै हो। सो तपाईँहरूको अनि के छ कार्यक्रमहरू, क्रियाकलापहरू के छ, कस्तो खाले कुराहरू छ, तपाईँहरूले यसो कमेन्ट सेक्सनमा भनिदिनु होला। कमेन्ट सेक्सनमा जस्ट नाइस यताउता नलेख्नु होला। समिना दिदी तपाईँ भिडियो हेर्नको मनले गर्दाखेरि तपाईँले नाइस मात्रै लेख्नुहुन्छ, यो भएन क्या, तपाईँले टाइपिङ गर्नु पऱ्यो, भाइ यस्तो भएन उस्तो भएन त्यस्तो भएन भन्नु पऱ्यो। मुर्री मुर्री त भन्नु न समिला दिदीलाई त, समिला दिदी त होइन अब त्यस्तै हो, समिला दिदी त खतरा राम्रै हुनुहुन्छ। फेरि समिला दिदी अरूले फेरि त्यहाँ उयो नगर्नु होला, समिला दिदी बुकिङमा हुनुहुन्छ। समिला दिदी फेरि यो भाइले यस्तो मेरो राज खोलिदियो भनेर नरिसाउनु होला। अब नयाँ वर्ष लागिसकेको छ, नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना गर्दै अब अर्काको मात्रै कुरा काटेर नबस्नु होला होइन, अर्काको मात्रै ए त्यसले यस्तो भनौँ मलाई यसले यस्तो भनौँ भनेर नबस्नु होला। अब चाहिँ नाके जस्तै दुनियाँलाई ठग्ने काम गर्नु होला। दुनियाँलाई ठगेपछि त मुर्रा हो, त्यस्तै हो, दुनियाँलाई ठग्ने। किनकि केपी बाले पनि दुनियाँलाई ठगेर चारवटा किडनी फेरिसके, केपी बाले पनि दुनियाँलाई ठगेर चारवटा किडनी फेरिसके। कसले फोन गरे यस्तो छ मलाई। अनि केही बेला तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने, जे गर्नुहोस् बाल छैन हामीलाई, उडाइदिनुहोस्, नेपालमा पुरै परमाणु पड्काइदिनुहोस्, हामीलाई बाल छैन। अब जति नै गरे पनि राजा ल्याउने कुरो पनि त्यस्तै भयो, सबै ल्याउने कुरो पनि त्यस्तै भयो। फेरि यहाँनिर पोलिटिक्सको कुरो कहाँबाट आयो तेरो भ्लगमा भन्नु, राजा आए पनि जो आए पनि आउने जाने भनेको नेपाल यस्तै हो, जति नै भने पनि होइन। बरु म जस्तै हुनुपर्छ, दुनियाँलाई ठग्ने उल्लु बनाउने बस्दिने। अब सुन्नु एउटा कुरा, अब कसले के भन्दैछ वहाँनिर त्यसलाई मोडिफाई गरेर लगेर अर्कोलाई ए यार यस्तो यस्तो भन्दै थियो भनेर सुनाइदिने, झगडा पारिदिने के, अरूहरूलाई झगडा पारिदिने अनि बस्दिने। फेरि त्यो फेरि कुरौटे भन्नु होला, त्यस्तो होइन नि, फेरि झगडा चाहिँ पारिदिने हो क्या त्यो। फेरि यसको कुरा, यसको पर्सनल कुरा त्यसले गएर सुनायो, त्यस्तो नभन्नु होला होइन। यो अहिले एकछिन खोलौँ हो, यस्तैमा राम्रो देखिरहेको छु होइन। यसको पर्सनल कुरा अर्कालाई किन सुनाउने भनेर फेरि तपाईँहरूले भन्नु होला, त्यस्तो होइन, जस्ट झगडा पार्ने मात्रै हो क्या, झगडा भन्दा नि हानाहान क्या, त्यस्तो खाले। अनि त्यही हो आजको ताजा खबर तपाईँहरूलाई देखाउन चाहन्छु। ऊ त्यो चाहिँ तल बसेर बुढीसँग कुरो गर्दै रहेछ। के अरे नयाँ वर्षको त्यही हो, हार्दिक मङ्गलमय शुभकामना गर्दै हजुरहरू अगाडिको दिनमा चाहिँ टक्कसँगले दामी हुनु पऱ्यो र मलाई पनि अगाडि टक्क त्यहाँ फोटो राख्ने बाध्यता बनाउनु पऱ्यो होइन। आफूले राख्नुभन्दा पनि अब जोस् होइन अलिअलि भाइरल भएर चाहिँ चट्टसँगले यो चाहिँ मेरो युट्युब च्यानलको फोटो भनेर त्यहाँ राख्न पाऊँ होइन। अहिले त राखेर कसैले पनि हेर्दैन। त्यही हो आजको 32 डिग्रीको घाममा भित्र चिसोमा बसेर तपाईँहरूलाई उल्लु बनाउँदै बसिरहेको छु। सो म पनि नयाँ सालमा होइन खुसी छु, मजाको छु, नाक राम्रो छ, नाक कति लामो तर्किँदो रहेछ, नाक यस्तै छ। सो तपाईँहरूलाई होइन, तपाईँहरूलाई पनि त्यही भन्न चाहन्छु, खुसी रहनु होला, जति दुःखी भयो नि हाँसेर बस्नु होला, जति नै दुःख मनमा पीडाहरू लुकेर बसे पनि कठोरिए पनि हाँस्नु होला, उडाउनु होला, त्यही भन्न चाहन्छु। किनकि यहाँनिर कसैलाई मैले तपाईँलाई दुःख देखाएँ भने पनि तपाईँले दुःख सुन्ने मात्रै हो, तपाईँले गर्न सक्ने केही पनि होइन। अनि यस्तो गर्ने यस्तो गर्ने बस्ने हो, अनि यस्तो गर्ने यस्तो गर्ने बस्ने हो। भएर दुःख सुनाउनु भन्दा नि अगाडि चाहिँ म के भन्न चाहन्छु भने हाँस्नु होला, दुनियाँलाई उल्लु बनाउनु होला, ओ दुनियाँलाई उल्लु बनाउनु होला, बस्नु होला। यस्तै हो आजको भिडियो यहाँसम्म नै छ। सो तपाईँहरूलाई केही नराम्रो कुरा भन्यो भने माफी माग्न चाहन्छु। यही हो मेरो रुम। अनि आज चाहिँ यस्तै यस्तै छ, आजको माहौल मैले मिलाएको छुइनँ, भर्खर उठेको। अनि तपाईँहरूलाई मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु। आजलाई यति नै भिडियो। सो भोलि भेटौँला अर्को भ्लगमा है।